तपाईंलाई विजय प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आजको बिहानीको वचन अध्ययनको लागि हामी भजनसंग्रह 51लाई हामीले बितेका दिनहरूदेखि हेरिरहेका थियौँ। आज हामी 13 देखि 17 को भागलाई हेर्नेछौँ। आउनुहोस्, पहिला यसलाई पाठ गरौँ अनि अध्ययनमा हामी जानेछौँ।
तब अपराधीहरूलाई म तपाईंको मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईंतर्फ फर्कनेछन्। हे परमेश्वर, हे मेरा उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरो मुखले तपाईंका धार्मिकताको स्तुति गाउनेछ। हे परमप्रभु, मेरो ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईंको प्रशंसाको घोषणा गर्नेछ। किनकि तपाईं बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ। होमबलिमा तपाईं खुसी हुनुहुन्न। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईं तिरस्कार गर्नुहुन्न।
आमेन। अब बितेको दिन हामीले देखेका थियौँ, दाउदले आफ्नो पापलाई स्वीकार गरेर परमेश्वर कहाँ पश्चात्ताप गरे र अनि शुद्ध हुन र अनि त्यो आनन्द फर्काउनको लागि प्रार्थना गरिरहेका थिए। अब अगाडिको भागमा हामी हेर्नेछौँ। हामीले पढेको आजको 13 पदमा दाउदले भने कि त्यसपछि म पापीहरूलाई तपाईँको बाटो सिकाउँछु अनि तिनीहरू तपाईँ कहाँ फर्किन्छन्। अर्थात् जब हामी साँचो पश्चात्ताप गर्छौँ र परमेश्वरले हामीलाई शुद्ध र सफा गर्नुहुन्छ, तब हामी अरूलाई पनि उहाँको बाटो देखाउन चाहन्छौँ। येशूले पनि पत्रुसलाई भन्नुभयो नि, तिमी फर्किएपछि आफ्ना दाजुभाइहरूलाई बलियो बनाऊ। याकुबले पनि लेखेका छन्, कसैलाई पापको बाटोबाट फर्काएमा तिमीले धेरै पाप ढाक्नेछौ। प्रिय श्रोताहरू, हामीले पनि आफ्नो पापको गहिराई बुझेका छौँ भने हाम्रो मन अरू पापीहरूको लागि दुख्छ। हामी उनीहरूलाई भन्छौँ, परमेश्वरसँग माफी माग, उहाँले शुद्ध गर्नुहुन्छ, सफा गर्नुहुन्छ। यो हाम्रो लागि एउटा ठुलो चुनौती हो। के हामी अरूलाई येशूको बारेमा बताउन उत्सुक छौँ? के हामी आफै सजिलो जीवनमा रमाइरहेका छौँ? किनकि दुःखको कुरा के छ, आज धेरै व्यक्तिहरू ठिक छ आफूले प्रभुबाट चङ्गाई पाए, आशिष पाए, पापको माफी पाए, तर आज धेरै व्यक्तिहरू येशूको बारेमा अरूसँग कुरा गर्न लाज मान्छन्, अरूसँग कुरा गर्न उनीहरूले हिचकिचाउँछन्। दाउद जो यति पुराना व्यक्ति छन्, जसले पवित्र आत्मा पनि पाएका छैनन्, पवित्र आत्माको अभिषेक र अधिकार उनीसँग छैन, र पनि उनी परमेश्वरसँग प्रार्थना गर्छन्, प्रभु तपाईँले मलाई शुद्ध गर्नुभयो भने म अरूलाई पनि सिकाउनेछु। आजको बिहानी यो हाम्रो लागि ठुलो चुनौती हो। अगाडि 14 पदमा दाउद भन्छन्, हे परमेश्वर, मबाट रगतको दोष हटाइदिनुहोस्, हे मेरो उद्धारको परमेश्वर, मेरो जिब्रो तपाईँको धार्मिकताको गीत गाउनेछ। दाउदले उरियालाई मारेर ठुलो पाप गरे, उनको हातमा रगत लाग्यो, तर येशूको क्रुसमा त्यही रगतले सबै दोष मेट्यो। परमेश्वरको धार्मिकता त्यही क्रुसमा देखियो। यसले हामीलाई सम्झाउँछ, हाम्रो कुनै पनि पाप येशूको रगतले सफा हुन सक्छ, तर क्रुसको मूल्य बुझेपछि हामीले पापलाई हल्का ठान्नु हुँदैन। हामीले आफ्नो जीवनमा सानातिना पापलाई पनि छोड्नुपर्छ। हाम्रो मन परमेश्वरप्रति गम्भीर हुनुपर्छ। अगाडि 15 पदमा दाउद भन्छन्, प्रार्थना गर्छन्, हे प्रभु मेरो ओठ खोलिदिनुहोस्, तब मेरो मुखले तपाईँको प्रशंसा गर्नेछ। ध्यान दिनुहोला, पाप लुकाउँदा उनको मुख बन्द भयो, प्रशंसा आएन। अब उनी भन्छन्, परमेश्वरले नै मेरो ओठ खोल्नुहोस्। साँचो प्रशंसा आफैबाट आउँदैन, परमेश्वरले हाम्रो मन खोलिदिनुहुन्छ भने मात्र आउँछ। आजको बिहानी आफैसँग सोच्नुहोस्, तपाईँ एउटा अगुवा हुनुहुन्छ भने, वर्सिप लिडर हुनुहुन्छ भने, तपाईँ अगाडिबाट वर्सिप गर्दै हुनुहुन्छ, आराधना लिड गर्दै हुनुहुन्छ, तर धेरै व्यक्तिहरूको मुखबाट आराधना निस्किँदैन। आज धेरै वर्सिप लिडरहरूको पनि गीत त निस्कन्छ, तर प्रार्थना निस्किँदैन। मण्डलीलाई अगाडि लिएर जाने त्यो शब्दहरू नै निस्किँदैन। आफै आफ्नो जीवनलाई हामीले जाँच्नुपर्छ। दाउद भन्छन्, मेरो ओठ खोलिदिनुहोस्। हामी पनि प्रत्येक आज धेरै व्यक्तिहरूको प्रार्थनामा शब्द आउँदैन, प्रार्थनामा प्रशंसा आउँदैन। के कारण छ? जीवनमा लुकिएका पापहरू छन् जसलाई हामी छोड्न चाहँदैनौँ। आजको बिहानी आफ्नो जीवनलाई जाँच्नुहोस्, के हाम्रो पापले हाम्रो प्रशंसा रोकिरहेको छ र? पापलाई छोडेर परमेश्वरसँग सफा भएपछि मात्र हाम्रो मुखबाट साँचो प्रशंसा निस्कन्छ। अगाडि 16 र 17 पदमा दाउद भन्नुहुन्छ, परमेश्वरले बलि मन पराउनुहुन्न, यदि मन पराउनुहुन्थ्यो भने म धेरै दिन्थेँ।
परमेश्वरले बाख्रा वा साँडेको बलि मन पराउनुहुन्न। उहाँलाई मनपर्ने बलि भनेको टुटेको मन हो, टुटेको र पश्चात्ताप गर्ने हृदय हो। हे परमेश्वर, त्यस्तो हृदयलाई तपाईँ कहिले तुच्छ ठान्नुहुन्न। प्रिय श्रोताहरू, ध्यान दिनुहोला, पुरानो समयमा मानिसहरूले जनावरको बलि दिने गर्थे, तर त्यसले पाप हटाउँदैन थियो। परमेश्वरले हाम्रो मनको कुरा हेर्नुहुन्छ। जब हामी घमण्ड छोड्छौँ, आफ्नो कमजोरी स्वीकार गर्छौँ र पापप्रति हामी घृणा गर्छौँ, त्यो उहाँलाई मनपर्छ। येशूले पनि भन्नुभयो नि, धन्य हौ आत्मामा गरिब हुनेहरू। त्यसै कारण दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो लागि आज ठुलो सन्देश हो। हामीले ख्रिस्टको यो क्रिस्चियन जीवन जुन प्रभुले हामीलाई दिनुभएको छ, गम्भीरतापूर्वक बाँच्नुपर्छ। पाप देख्न साथ माफी माग्ने, सधैँ नम्र रहने, अरूलाई येशूको बाटो देखाउने। जब हाम्रो जीवनमा साँचो पश्चात्ताप र खुसी देखिन्छ, तब अरू पनि सोध्छन् कि म पनि यस्तै हुनुपर्छ। त आज हामी सोच्छौँ के म मेरो ख्रिस्टको यो क्रिस्चियन जीवनलाई गम्भीर रूपमा लिइरहेको छु? के म पापबाट टाढा रहन्छु, पापलाई गम्भीर रूपमा घृणा गर्छु? के म अरूलाई परमेश्वर कहाँ फर्काउन मद्दत गर्दैछु? परमेश्वरले हामीलाई टुटेको र नम्र मन दिनुहोस् भन्ने हामी प्रार्थना गरौँ। उहाँले त्यस्तो मनलाई कहिले तुच्छ ठान्नुहुन्न। त्यही मनले हामीलाई उहाँको राम्रो काममा प्रयोग गर्नुपर्छ। परमेश्वरको आत्माले तपाईँलाई यस कुरामा अवश्य अगुवाई गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु तपाईँको यो वचनको लागि। साँच्चै नै प्रभु, हाम्रा पापहरू यदि अझै पनि कुन लुकेका छन् भने प्रभु प्रकट गरिदिनुहोस्, ताकि पूर्ण हृदयले हामी तपाईँको प्रशंसा गर्न सकौँ, अरूहरूलाई पनि हामी तपाईँको छुटकाराको सन्देश सुनाउन सकौँ। प्रभु, हामी सबै कुराहरूलाई तपाईँको हातमा हामी सुम्पन्छौँ। प्रभु, हामीलाई अगुवाई गर्नुहोस्, हाम्रो समझ खोल्नुहोस्, हाम्रो हृदय खोल्नुहोस् तपाईँको वचन बुझ्नको लागि। सबै कुराहरू तपाईँको हातमा दिँदै, आदर महिमा तपाईँलाई दिँदै प्रार्थनाले येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।